नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बचका, अनलाइनको दुनियाँको साथी। आज आशाका किरण.कमको विशेष प्रस्तुतिका साथ म डोल्पा प्रदेशसभा खका भर्खरै निर्वाचित माननीय वीरबहादुर शाहीको साथमा छु। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जनताले यहाँलाई विजयी गराएका छन्, के कस्ता योजनाहरू छन्?
हाम्रो डोल्पा जिल्ला क्षेत्र नम्बर खबाट मैले माओवादी केन्द्रको तर्फबाट यो 2074 साल मङ्सिर 10 गतेको वाम गठबन्धनको साझा उम्मेदवारको तर्फबाट मैले डोल्पा जिल्लाबाट विजय हासिल गरिसकेपछि मलाई डोल्पा जिल्ला हिजोबाटै भूगोलले ठगेको जिल्ला हो र एउटा विकास सबैभन्दा भूगोलको ठुलो जिल्ला पनि डोल्पा जिल्ला भएको कारणले डोल्पा जिल्ला उत्तर चाहिँ चाइना जोडिएको जिल्ला पनि हो र अहिलेसम्म विकासमा कुनै पनि अग्रसर नबढेको जिल्ला हो। मैले पहिले प्राथमिकता डोल्पा जिल्लालाई मोटर बाटोको हिजो मैले चुनावमा पनि जनतालाई आश्वासन दिएको छु र त्यसको हल गराउने छु र मेरो प्रमुख एजेन्डा भनेको मोटर बाटो जोड्ने संचार र तिब्बतको नाका क्याटुबाट नाका जोड्ने मेरो पहिलो लक्ष्य रहनेछ।
जस्तो तपाईँ भर्खरै निर्वाचित हुनुभएको छ होइन, त्यहाँका जनताको अपेक्षा चाहिँ बढीभन्दा बढी जनताले चाहिँ के अपेक्षा गरेको छ तपाईँलेबाट?
डोल्पा जिल्ला अहिलेसम्म कुनै पनि यातायात सुविधा नभएको कारणले एउटा मात्रै साधन प्लेन भएको कारणले सबैभन्दा डोल्पाका जनताहरूले आकाङ्क्षा गरेका मोटर बाटो पुर्याउन निमित्त मलाई एकदमै आग्रह गरेका छन् र म पनि एकदम निरन्तर रूपमा लागिपरेको छु।
त्यो मोटर बाटो त भइहाल्यो, त्यो बाहेकका अरू त्यहाँका जनताको आर्थिक सामाजिक स्तर सांस्कृतिक स्तर वृद्धि गर्नलाई के कस्ता योजनाहरू बनाउनु भएको छ?
डोल्पा जिल्लामा आर्थिक क्षेत्रबाट हेर्ने हो भनेपछि अमूल्य जडीबुटीहरू, यार्सागुम्बा जस्ता जडीबुटीहरू हाम्रो डोल्पा जिल्लामा पाइन्छ र अहिलेसम्म त्यो यार्सागुम्बाको पनि बजार व्यवसाय नभएको कारणले त्यो डोल्पा जिल्लाको बासिन्दाहरूले त्यो जडीबुटीको मूल्य राम्रोसँग चाहिँ पाउन सकेका छैनन्। त्यसको व्यवस्थापन म लागिपरेको छु।
जस्तो यहाँले भनिरहँदा डोल्पा पछि पऱ्यो भनिरहँदा होइन, अब केन्द्रमा पनि यहाँहरूको सरकार, प्रदेशमा पनि यहाँहरूकै सरकार होइन, अबको 5 वर्षमा डोल्पालाई यहाँले कुन ठाउँमा देख्न चाहनुभएको छ?
अबको 5 वर्षभित्र हामीले अहिले नयाँ संरचना अनुसार प्रदेशमा यो सङ्घीय चाहिँ सुरु चाहिँ गएर जन्मिँदैछ र हामीले सङ्घीयमा चाहिँ भर्खरै चाहिँ गएर यो शिशु बच्चा नै हो। हामी 5 वर्षभित्र जनताको अगाडि हामीले राजनीतिक, नैतिक, आर्थिक क्षेत्रबाट अगाडि बढ्नेछौँ र अहिले हामीले बोल्नुभन्दा पनि व्यवहारबाट देखाउनेछौँ र यो हाम्रो अहिले 6 नम्बर प्रदेश भनेको राज्यकै गरिब प्रदेश हो र यो प्रदेशलाई हामीले 5 वर्ष होइन 10 वर्ष केही समय लाग्छ हामीलाई। हामीले यो प्रदेशलाई नमुना बनाउने, हामीले प्रदेश कर्णाली प्रदेशले हामीले नमुना बनाउने हामीले आशा दिएको छौँ।
अलिकति प्रसङ्ग बदल्न चाहे, राजनीतिमा कसरी प्रवेश भयो यहाँ?
राजनीतिमा प्रवेश म हिजो एउटा व्यवसायमा थिएँ र त्यसपछि गएर मलाई राजनीतिमा डोल्पा जनताले विकासको निमित्त र राजनीतिक चेतनाको निमित्त मलाई डोल्पा जनताले आग्रह गरेर म राजनीति प्रवेश भएर अहिले क्षेत्र नम्बर ख क्षेत्रबाट मैले विजय हासिल गरेँ।
के पाइन्छ भनेर लाग्नुभयो, के दिन सकिन्छ भनेर लाग्नु?
मैले पाइन्छ भन्ने कुरोमा होइन, केही दिन सकिन्छ र विकास सबैभन्दा पहिला कुरो विकासका कुरा हुन् र निकासका कुरा हुन्, दुईवटा कुरामा मैले निरन्तर रूपबाट अगाडि बढ्नेछु र डोल्पाको विकासको निमित्त योभन्दा अगाडिका चाहिँ राजनीतिक कार्यकर्ताहरूले सन्तोषजनक विकास नभएको कारणले मैले मेरो त्यो धारणा अगाडि बढेर डोल्पालाई अगाडि बढाउँछु भन्ने म लागिरहेको छु।
अन्त्यमा यहाँलाई भारी मत दिएर विजय गराउने जनताहरूलाई के भन्न चाहनुहुन्छ?
मैले उहाँहरूलाई चाहिँ गएर धन्यवाद। मैले दुई फोक्सुन्दो र जेगदुला र मुर्केचुलामा चाहिँ केही गाउँपालिका मैले धन्यवाद दिइरहेको छु र आधा चाहिँ मैले गाउँमा जान पाएको छैन। डोल्पा जिल्ला भूगोल ठुलो भएको कारणले म गइसकेपछि धन्यवाद दिँदा सँगसँगै मैले विकासको योजना पनि लिएर म जाने, मैले अवसर पाएसम्म मैले योजना लिएर म गाउँ जाँदैछु।
जस्तो डोल्पा बाहेकका अन्य क्षेत्रका मान्छे जसले यहाँलाई हेरिरहनु भएको छ, जो प्रत्यक्ष रूपमा डोल्पा जस्तो ठाउँहरूलाई सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूलाई के अपिल छ तपाईँको?
मैले डोल्पा लगायत चाहिँ गएर मुख्यतः चाहिँ गएर चाइनाबाट खोल्ने तिनवटा नाका, हुम्लाको हिल्सा र मुगुको नाक्चे र डोल्पाको चाहिँ क्याटु र क्याटु हुँदै माबो नाकालाई चाहिँ जोड्ने, तिब्बतसँग कर्णालीको प्रदेशमै जोड्ने नाका र ठुला ठुला चाहिँ कर्णालीमा दुईवटा नदी छन्, भेरी र कर्णाली नदीलाई चाहिँ गएर यसलाई यो माइक्रो हाइड्रो पावर भन्दा पनि सानो जलविद्युतमै लिने अपेक्षा राखी 10 वर्षपछि 6 नम्बर प्रदेशले बत्ती ल्याउने होइन, त्यहाँको बत्ती नेपाल अझ पुर्याउने लक्ष्यमा राखेका छौँ।
धन्यवाद यहाँको महत्त्वपूर्ण समय।
ल धन्यवाद, तपाईँले पनि मलाई चाहिँ कार्यक्रममा बोल्न दिनुभयो। म लगायत डोल्पा जिल्लाको तर्फबाट र 6 नम्बर प्रदेशबाटै तपाईँहरूलाई मेरो हृदयबाट धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वीरबहादुर शाही, जो डोल्पा प्रदेशसभा खका भर्खरै निर्वाचित माननीय हुनुहुन्छ। उहाँले डोल्पाको समग्र विकासको बारेमा र डोल्पाली जनतालाई उहाँले 5 वर्षमा दिन सक्ने कुराहरूको बारेमा हाम्रो बिचमा चर्चा गर्नुभयो। उहाँ जस्तै फरक व्यक्ति र प्रसङ्गका साथ उपस्थित हुने बाचाका साथ म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।